व्यक्तित्वहरूले जुन सहयोग गर्नुभयो, जमिन दान गर्नुभयो, रकम दान गर्नुभयो, त्यसैको आधारमा हामीले सुरुवात गऱ्यौँ र पछि विभिन्न सङ्घ संस्था, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारहरू पनि जोडिएर यो कर्म हाम्रो पनि हो भनेर साथसाथै लागेर यो कर्मलाई अगाडि बढाउनु भएको छ र यसलाई हामी व्यवस्थित ढङ्गले लिएर जाउँ। अब 5 वर्ष पूर्ण भएको छ, अझ सुन्दर ढङ्गले मायाघरलाई सञ्चालन गरौँ भन्ने हाम्रो लक्ष्य हो। कोभिड-19को समयमा मायाघरमा भोजनको व्यवस्थापन गर्न पनि हामीलाई धौधौ परेको अवस्था भएको कारणले व्यवस्थापन गर्न आर्थिक सङ्कलन नै गर्नुपर्छ र त्यसलाई सहज ढङ्गमा लिएर जानलाई हामीले सबै ठाउँमा ढोका ढकढक्यायौँ, तर जुन किसिमले व्यवस्थापन गर्नुपर्ने त्यो हामीले सक्सेस हुन सकेनौँ। तर त्यसलाई अझ हामीले हार नमानिकन के गर्दा हुन्छ भनेर बसेर मिटिङ बस्दाखेरि एउटा भागवतबाटै सुरुवात गरौँ न त भन्ने हाम्रो सोच आयो, बैठकको निर्णय भयो र त्यही अनुसारले चाहिँ हामीले यो भागवतको सुरुवात गर्न लागेका छौँ। यो सुरुवात त हामीले स्वस्थानी पूर्णिमाकै दिन दीप प्रज्वलित गरेर पाठ पारायणबाट सुरुवात भइसकेको छ, तर सत्सङ्गको कार्य चाहिँ हामीले फागुन 21 देखि 28लाई किन तोक्यौँ भने सबैको लागि सहज समय र सत्सङ्ग जहिले पनि गर्न मिल्छ र सत्सङ्गको समयलाई तोकौँ र सबैलाई एकत्रित गरौँ। हुन त माया घरमा कुनै दिन कुनै समय रातिको 11 बजे पनि नभनिकन दानदाताले पनि त्यसै गरी सहयोग गर्नुभएको छ भने सडक मानवलाई पनि हामीले त्यसै गरी उठाएका छौँ। सो प्रकारले चाहिँ हामीले यो कार्यको थालनी गरेका छौँ। जति पनि उपस्थित हुनुहुन्छ हजुरहरूलाई हृदयबाट नमन स्वागत टक्र्याउँदै म यो प्रेस विज्ञप्ति वाचन गर्न चाहन्छु। आदरणीय सञ्चारकर्मी मित्रज्यूहरू, मायाघर नेपाल 2074 सालमा स्थापना भएको सामाजिक संस्था हो। यस संस्थाले निरन्तर मानव सेवा गर्दै आएको छ। मानसिक रोगी तथा असहाय हिंसा पीडित एवं सडक मानवहरूको उद्धार तथा संरक्षण गर्दै आएको मायाघर नेपालमा हाल 115 जनाले आश्रय लिइरहनु भएको छ। महिलाहरूको प्रयासमा इटरी 2 मा स्थापित भएको मायाघर नेपाल मार्फत हालसम्म 4000 भन्दा बढीको पुनर्स्थापना तथा पारिवारिक मिलन समेत गराएका छौँ। सडक मानवलाई पनि मानवीय व्यवहार गर्नुपर्छ र उहाँहरूको समेत मानव अधिकारका आधारभूत आवश्यकता पुरा हुनुपर्छ भन्ने उद्देश्यले स्थापना भएको यो मायाघर नेपाल नेपालमै नमुना संस्थाको रूपमा स्थापना भइसकेको छ। इटहरी 2 आयुर्वेदिक टोलमा 4 वर्ष अघि श्रीमद् भागवत पुराण लगाएर सङ्कलन भएको रकमबाट सुरुवाती भएको संस्थाले आफ्नै नाममा 6.5 कट्ठा जग्गा समेत रहेको जानकारी गराउन चाहन्छु। विभिन्न व्यक्तिद्वारा प्रदान गरिएको सो जग्गामा आश्रयस्थलको व्यवस्थापन भइरहेको छ। संस्थामा दीर्घकालीन रूपमा व्यवस्थापन गर्न लगभग 4 करोड रुपियाँको भवन इस्टिमेट समेत हामीले तयार गरिसकेका छौँ। जिल्ला प्रशासन कार्यालय सुनसरीमा 2074 सालमा 2727 नम्बरमा दर्ता भएको यो संस्थाले प्रदेश 1लाई फोकस गरी अन्य प्रदेशका सडक मानवहरूलाई समेत सेवा गर्दै आएको छ। सरकारी निकायले गर्नुपर्ने दायित्वलाई यस संस्था मार्फत सेवा दिँदै आएका छौँ। यस क्रममा पूर्वाधारमा प्रदेश सरकारबाट समेत केही सहयोग जुटेको छ। भौतिक पूर्वाधारमा सहयोग र सहकार्य गर्न हामीले प्रस्ताव गरेका छौँ। देशभरि नै सडक मानव रहित बनाउने अभियान सञ्चालन गर्दै आएको मायाघर नेपालले विभिन्न दाता तथा शुभेच्छुकको सहकार्यमा बर्दिवासमा समेत मायाघर नेपालको भवन निर्माण गर्ने तयारीमा रहेको जानकारी गराउँदछौँ। साथै सडक मानव रहित अभियानको लागि सरकारी तथा गैर सरकारी संस्थाको सहकार्यमा कार्यक्रम अगाडि बढाउन हामी नेतृत्वदायी भूमिका निर्वाह गर्ने समेत जानकारी गराउँदछौँ। मानसिक तथा विभिन्न कारणले सडकमा जीवन व्यतीत गर्दै आएका मानवहरूलाई आश्रय दिने क्रममा वासस्थानको अभावमा महिलालाई प्राथमिकता दिएर पुरुषहरूको लागि होल्डिङ सेन्टरको रूपमा प्रयोग गर्दै अन्यत्र सहकार्य गरी उहाँहरूको वासस्थानको व्यवस्थापन गर्दै आएका छौँ। सञ्चारकर्मी मित्रज्यूहरू, स्वास्थ्य तथा सामाजिक समस्या परी सडकको चिसोबाट आश्रयस्थलसम्म पुर्याउन नेपाल प्रहरीले समेत यस संस्थासँग समन्वय गर्दै आएको छ। पवित्र सेवाको उद्देश्य राखी स्थापना भएको मायाघर नेपालमा कुनै पनि जातीय, धार्मिक, लैङ्गिक विभेद छैन। आश्रितहरूलाई खाना, नाना र छानाको व्यवस्थापन गरी सँगै औषधि उपचार तथा सिपमूलक तालिम प्रदान गरी आत्मनिर्भर बनाउने कार्य समेत यो संस्थाले गर्दै आएको छ। विभिन्न राजनीतिक दल, सङ्घ संस्था, उद्योगी, व्यवसायी, सञ्चार तथा शैक्षिक क्षेत्रमा सेवारत महिलाहरूको अगुवाईमा सुरु भएको मायाघर नेपाललाई थप व्यवस्थापन बनाउन पहिलो चरणमा रु अक्षरपी 1 करोड रुपियाँ सङ्कलन गरी सो रकमको ब्याजबाट आश्रितहरूको सेवा गर्ने उद्देश्यसहित आगामी 2078 साल फागुन 21 गतेदेखि 28 गतेसम्म श्रीमद् भागवत जीवन दर्शन ज्ञान महायज्ञ आयोजन गर्न लागिरहेका छौँ। धार्मिक मान्यता अनुसार श्रीमद् भागवतको थालनी शुभ साइतमा गर्नुपर्ने भएकोले त्यस अघि नै श्रीमद् भागवतको पाठ थालनी सुरु भइसकेको छ। मैले अघि पनि जानकारी गराएँ हजुरहरूलाई। स्वस्थानी पूर्णिमाकै दिन हामीले दीप प्रज्वलन गरेर पाठ पारायणलाई सुरुवात गरिसकेका छौँ। तर त्यस समयको अनुकूलता हेरी हामीले आगामी फागुन 21 गतेदेखि इटहरी 2 आयुर्वेदिक टोल मायाघर नेपालमा रहेको स्थानमा ऐतिहासिक ज्ञान महायज्ञको औपचारिक उद्घाटन हामी गर्नेछौँ। त्यसपछि 7 दिनसम्म दैनिक कथा प्रवचन तथा जीवन दर्शन सम्बन्धी कार्यक्रम हुनेछन्। मायाघर नेपालले हालसम्म सञ्चालन गरेका कार्यहरू: सडकमा रहेका बेवारिसे, मानसिक रोगी, महिला, पुरुष र बालबालिकाहरूको उद्धार र संरक्षण, सडक बालबालिका, किशोरी महिलाहरूको शिक्षा पहुँच गराएको, बेवारिसे नवजात शिशु र आमाहरूको पालन पोषण गरिरहेको, सडक मानवहरूको उद्धार गरी परिवारसँग पुनर्मिलन गराइरहेको, यही संस्थामा संरक्षित आश्रितहरूलाई मनोपरामर्श सिप दिने कार्य गरिरहेको, आवश्यकता अनुसार विभिन्न किसिमका सिप विकास तालिमहरू सञ्चालन गर्दै आएको, सचेतनामूलक सडक नाटकहरू सञ्चालन गरेको, सडकमा रहेका मानवहरूको हिंसा हुने अवस्थाबाट संरक्षण गरेको, मानवहरूलाई मानवता, घाँस, बाँस, कपासको उचित व्यवस्थापन गर्दा लामो समयदेखि सडकको बास भएका मानवहरू मनोपरामर्श, माया, योगा, सकारात्मक सोच विषयको प्रवचनको माध्यमबाट जीवन परिवर्तन भई पुनर्स्थापना गर्न निकै सहज भएको छ। साथै वर्षौँ वर्षदेखि परिवारबाट बिछोड भएका परिवारका सदस्यहरूको पुनर्मिलनले माया सद्भाव रहेकोले समाज रूपान्तरणमा सहयोग पुग्ने गरेको छ। मायाघर नेपाललाई अहिलेसम्म आम सञ्चारकर्मी तथा सञ्चार माध्यमहरूले जसरी सहयोग गर्दै आउनुभएको छ, त्यसको निरन्तरताको कामना गर्दै यस ऐतिहासिक महायज्ञको प्रचार प्रसारमा सहयोग गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। मायाघर परिवार सम्पूर्ण सञ्चारकर्मी मित्रज्यूहरूसँग म अनुरोध गर्न चाहन्छु, कलममा धेरै तागत छ र देशको चौथो अङ्गको रूपमा हजुरहरू हुनुहुन्छ। मायाघर नेपाललाई यहाँसम्म ल्याउनलाई हजुरहरूको धेरै ठुलो योगदान छ, त्यसलाई हामीले नमन गर्नै पर्छ। र यो प्रचार प्रसारले हजुरहरूले गर्नुभएको प्रचार प्रसार पनि हाम्रो लागि चाहिँ यति धेरै ठुलो सहयोग भएको छ कि त्यही प्रचार प्रसारको आधारमा धेरै टाढा टाढाबाट मायाघरमा सहयोगीदाताहरू आउनुभएको छ र यो क्रम निरन्तर रहोस्। मायाघर जस्तो पवित्र कर्म जुन गर्दै आएको, कार्य गर्दै आएको संस्थाप्रति हजुरहरूले गर्नुभएको कर्म अझ निरन्तरता दिँदै जानुहोस् र श्रीमद् भागवत महापुराणमा हजुरहरू सम्पूर्णमा म निमन्त्रण गर्दै मेरो वाणीलाई विश्राम दिन चाहन्छु।